नमस्कार। गन्तव्य प्राप्तिको पहिलो यात्रा यो हो कार्यक्रम सहयात्रा। सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको प्रतीक कार्यक्रम सहयात्राको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। म चन्दा घिमिरे। विकासमा साझेदारी, अधिकारका लागि पैरवी सहित हामी तपाईका हरेक सकारात्मक अभियानमा सहयात्रीका रूपमा सहभागी हुने गर्दछौं। यस कार्यक्रममा हामीले संस्कृति, पर्यटन, विकास सम्बन्धी सामग्री, विविध समसामयिक विषयवस्तु तथा सहयात्रा संवाद प्रस्तुत गर्नेछौं। दर्शकवृन्द, हिन्दूहरूको महान पर्व दशैंपछि हामी तिहार अर्थात् दीपावलीको हर्षोल्लासमा रमाइरहेका छौं। हिन्दूहरूको दोस्रो ठूलो महान पर्व दीपावली अर्थात् तिहारमा धनधान्यकी देवी लक्ष्मीको पूजा अर्चना र आराधना गरिन्छ। काग तिहार, कुकुर तिहार, गाई तिहार, गोवर्धन पूजा र भाइटिका जस्ता महत्वपूर्ण पर्वहरूको सम्मिश्रण तिहारमा माता लक्ष्मीको आराधना सहित घर घरमा दीपावली गरिन्छ। साथै देउसी भैलो खेलेर रकम संकलन पनि गर्ने गरिन्छ। पछिल्ला वर्षहरूमा देउसी भैलोकै निहुमा विभिन्न प्रकारका वाद अपवाद र झैझगडा हुन थालेपछि सरकारी तवरबाट देउसी भैलो खेल्ने बारे समय आदि निर्धारण गरिए पनि त्यसको कार्यान्वयन पक्ष भने फितलो देखिएको छ। यति मात्रै होइन, तिहारमा जुवा तास पनि खेल्ने गरिन्छ। सामान्य मनोरञ्जनको लागि मात्र नभएर व्यावसायिक रूपमा नै सञ्चालित राजधानी लगायत विभिन्न स्थानहरूमा अवैध रूपमा जुवा तास खेल्ने गरेको पाइन्छ। साथै तिहारमा मिठाईको बढी प्रयोग गरिएको पाइन्छ। चाडपर्वको अवसरमा प्रयोग गरिने मिठाईहरू सकेसम्म आफ्नै घरमा तयार गर्नुपर्दछ। तसर्थ चाडपर्व मनाउने नाममा हामी कसैले पनि आफ्नो स्वास्थ्य, प्रतिष्ठा र सामाजिक गरिमा गुमाउनु नपरोस्। हिन्दूहरूको महान पर्व दीपावली अर्थात् तिहार पर्वबारे हामीले एक सामग्री तयार पारेका छौं। प्रस्तुत छ एक रिपोर्ट।
संसारभरि फैलिएर रहेका सम्पूर्ण हिन्दूहरूको दोस्रो ठूलो पर्व दीपावली अर्थात् तिहारमा धन धान्य देवी लक्ष्मीको पूजा अर्चना र आराधना गरिन्छ। काग तिहार, कुकुर तिहार, गाई तिहार, गोवर्धन पूजा र भाइटिका जस्ता महत्वपूर्ण पर्वहरूको सम्मिश्रण रहेको तिहारमा माता लक्ष्मीको आराधना सहित घर घरमा दीपावली गरिन्छ। तराई तथा मधेसतिर तिहारमा गोवर्धन पूजाको दिन घर घरमा आय व्ययसँग सम्बन्धित पूजा गरिनुका साथै व्यापारी वर्गले बही खाता आदिको पूजा गर्ने परम्परा रहेको छ।
विष्णु भगवानले कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक द्वादशी 5 दिनसम्म तिनै लोकमा बलिराजाको शासन चल्ने उनले वरदान दिए र सोही धार्मिक कथा अनुरूप कार्तिक कृष्ण त्रयोदशीदेखि यो भाइटिकाको दिनसम्म अथवा कार्तिक शुक्ल द्वादशीको दिनसम्म 5 दिन बलिराजाको शासन चलेको प्रतीक अनुरूप तिहार मान्ने चलन छ।
तिहारको अन्तिम दिन देशभरि नै परम्परा अनुसार दिदी बहिनीले आफ्ना दाजुभाइको सुख समृद्धि दीर्घायुको कामनाका साथ भाइटिका लगाई मनाइरहेका छन्। दिदी बहिनीले आफ्ना दाजुभाइलाई मिठाई, फलफूल, ओखर, कटुस र मसलाका साथ साथै सेलरोटी दिने तथा दाजुभाइले पनि आफ्नो गच्छे अनुसार दक्षिणा तथा उपहार दिने चलन छ। त्यस्तै गरी दाजुभाइको नियमित काममा कुनै बाधा नआओस् भनेर दिदी बहिनीहरूले घरको ढोकामा ओखर फोर्नाले शत्रुको नाश हुने विश्वास रहेको छ। भाइटिकाको दिन बहिनी यमुनाले दाजु यमराजलाई भाइटिका लगाउने भएकाले यही विश्वासका साथ आफ्ना दाजुभाइलाई पनि कालले पनि नछुने विश्वासका साथ आफ्ना दाजुभाइलाई धार्मिक विधि अनुसार मण्डप बनाई अष्ट चिरञ्जीवीको पूजाका साथ त्यसमा कहिल्यै नसुक्ने तेलको घेरा लगाई नओइल्याउने दुबो, मखमली र सयपत्री फूलको माला, सप्तरङ्गी टीका लगाइदिएर चिरायुको कामना गर्ने गरिन्छ। दिदी बहिनी नहुने व्यक्तिहरू भाइटिकाको दिन रानी पोखरीको बीचमा अवस्थित यमलेश्वर महादेवको मन्दिरमा गएर पूजा अर्चना गर्दै टीका ग्रहण गर्छन्। त्यस्तै गरी तिहारको अर्को रमाइलो पक्ष हो देउसी भैलो। देउसी भैलो खेलेर तिहारमा रमाइलो गर्ने गरिन्छ। तर पछिल्ला वर्षहरूमा देउसी भैलोकै निहुमा विभिन्न प्रकारका वाद विवाद र झैझगडा हुन थालेपछि सरकारी तवरबाट देउसी भैलो खेल्ने बारे समय आदि निर्धारण गरिए पनि त्यसको कार्यान्वयन पक्ष भने फितलो देखिएको छ। धन धान्यकी देवी लक्ष्मीको पूजा आराधना गरिने तिहारमा जुवा, तास, कौडा, लंगुर बुर्जा खेल्ने, पटाका आदि पड्काउने गरिन्छ, जुन कि कानूनी तौरले पूर्णतया निषेध रहेको छ।
देउसी भैलोको संस्कृति र दर्शनलाई युवा पुस्ताले बुझ्नु जरुरी छ। देउसी भैलो किन खेल्ने? त्यो देउसी भैलोको संस्कृति, त्यस दर्शनलाई बुझौँ, त्यो साह्रै सरल छ।
सामान्यतया मनोरञ्जनको लागि मात्र नभएर व्यावसायिक रूपमा नै सञ्चालित राजधानी लगायत विभिन्न स्थानहरूमा अवैध जुवा घरहरूमा प्रहरी प्रशासनले सक्रियता बढाउनु पर्दछ। त्यस्तै गरी तिहारमा हरेक घरमा विभिन्न प्रकारका मिठाईहरू प्रयोग गरिन्छ। यसरी चाडपर्वमा प्रयोग गरिने मिठाईहरू सकेसम्म आफ्नै घरमा तयार गर्नुपर्दछ। बजारबाट किनेर ल्याएको मिठाईहरूमा विभिन्न अखाद्य तथा रासायनिक पदार्थ हुने सम्भावना प्रबल भएकोले उपभोक्ताहरू चनाखो बन्नु पर्दछ। केही महिना अघि सरकारले विभिन्न मिठाई पसलहरूमा छापा मार्दा निकै चल्तीमा रहेका लोकप्रिय मिठाई पसलहरूमा समेत अखाद्य तथा दूषित मिठाईहरू फेला परेको थियो। संस्कृति र परम्पराको बहानामा कुनै प्रकारको विकृति भित्र्याउनु उचित होइन। तसर्थ चाडपर्व मनाउने नाममा हामी कसैले पनि आफ्नो स्वास्थ्य, प्रतिष्ठा र सामाजिक गरिमा गुमाउनु नपरोस्।
दर्शकवृन्द, हिन्दूहरूको महान पर्व दीपावली अर्थात् तिहार सम्बन्धी यो सामग्रीपछि अबको क्रममा बेला भएको छ सहयात्रा संवादको। आजको सहयात्रा संवादमा हामीले कोयाक्ट नेपालकी अध्यक्ष टीका ढकाललाई निम्त्याएका छौं। ढकाल लामो समयदेखि समाजसेवा तथा शिक्षण सेवामा आबद्ध रहनुका साथै विभिन्न संघ संस्थाहरूमा सक्रिय रही काम गर्दै आउनु भएको छ। उहाँ उच्च माध्यमिक शिक्षक युनियनको केन्द्रीय सदस्य, नेपाल भारत मैत्री संघ काठमाडौँको उपाध्यक्ष रहनुका साथै लामो समयदेखि उद्यमी महिलाहरूलाई प्रशिक्षण प्रदान गर्दै आउनु भएको छ। साक्षात्कार गराउँदैछौँ आजका हाम्रा अतिथिसँग। दर्शकवृन्द, कार्यक्रम सहयात्राको यो सहयात्रा संवादमा स्वागत छ। आज हाम्रा अतिथि हुनुहुन्छ समाजसेवा, शिक्षण सेवा र विभिन्न संघ संस्थामा आबद्ध टीका ढकाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ गैर सरकारी संस्थादेखि लिएर शिक्षण सेवामा पनि कार्यरत हुनुहुन्छ। विशेष गरी कुन क्षेत्रमा काम गर्न चाहिँ रुचि लाग्छ तपाईँलाई?
टिचिङ भनेको मेरो एउटा प्रोफेसनल हो होइन, मेरो यो चाहिँ जागिर हो।
हजुर।
शिक्षा पनि एउटा सेवा नै भनिन्छ यसमा पनि। र सङ्घ संस्था भनेको मेरो रुचि हो। यो मेरो मनैदेखि हृदयदेखि नै समाजसेवा गर्ने भावनाबाट प्रेरित भएर यसमा लाग्यो।
तपाईँ कोयाक्ट नेपालमा अध्यक्ष हुनुहुन्छ, कसरी अगाडि बढाइराख्नु भएको छ, कसरी समय मिलाउनुहुन्छ?
हजुर, संस्था भनेको एउटा टिमवर्क हो होइन, टिमले मिलेर काम गर्ने हो र टिम मोबिलाइज भयो भने समयको गाह्रो चाहिँ हुँदैन।
हजुर। जस्तो एनजिओहरूले चाहिँ कागजी रिपोर्टमा चाहिँ हामीले ठुला ठुला काम गऱ्यौँ अनि ट्रेनिङहरू दिन्छौँ, महिलाहरूको विषयमा हामी वकालत गर्छौँ, उनीहरूलाई चाहिँ हौसला दिन्छौँ भनेर चाहिँ कागजी रिपोर्टमा चाहिँ थुप्रै काम गरेको देखाइन्छ, तर वास्तविकता त्यो छ त?
दुवै खाले छन् होइन। वास्तवमा कम्युनिटीमै गएर काम गर्नेहरू सङ्घ संस्था पनि छन्, कतिपय कागज बनाउने पनि छन्।
हजुर।
अरूको जिम्मा त म लिन सक्दिनँ होइन। हामीले गरेको काम चाहिँ यथार्थपरक छ र महिलाको हितको निम्ति छ।
तपाईँहरूले अहिलेसम्म कति महिलाहरूलाई चाहिँ तालिमहरू दिनुभएको छ, कति काम सिकाउनु भएको छ?
हाम्रो संस्थाले तिनवटा फोकस सेक्टरमा काम गर्छ। एउटा वुमेन इम्पावरमेन्टमा, स्किल डेभलपमेन्टमा होइन। स्किल डेभलपमेन्टमा अहिलेसम्म हामी 1500 जति महिलालाई तालिम दिइसक्यौँ।
अनि त्यो 1500 महिलाले नै रोजगारी पाए भन्ने आधार के छ?
सबैले त गरेका छैनन्, कतिपय चाहिँ यो सिप सिक्दा राम्रो हुन्छ कि त्यो सिप सिक्दा राम्रो हुन्छ कि भनेर लाग्नेहरू पनि धेरै छन्।
हजुर हजुर।
कतिपयले त व्यावहारिक जीवनमा उतारेका धेरै उदाहरणहरू पनि छन्, काम व्यवसाय गरिराख्नु भएको छ।
तपाईँ कलाकारिता क्षेत्रमा पनि लाग्नु भएको थियो, सँगै शिक्षण पेसामा पनि हुनुहुन्छ अनि अरू गैर सरकारी संस्थामा पनि हुनुहुन्छ। तपाईँलाई चाहिँ आम जनताले कसरी चिन्ने, कुन रूपमा चिन्ने?
यो यस्तो हुन्छ कि अब हामी मानव जीवनमा हाम्रा धेरै कुराहरू हामीलाई चाहिँ इन्टरलिङ्क हुन्छ सेक्टरमा होइन। म आफूलाई एउटा टिचर भन्न चाहन्छु होइन, किनकि म धेरै विद्यार्थीहरूको भविष्यलाई हामीले एउटा गाइड गर्छौँ, निर्देशन गर्छौँ उनीहरूलाई।
हजुर।
र अर्को सेक्टरमा समाजसेवी चाहिँ भन्न मन पराउँछु, किनकि मैले आज 18 वर्ष जति भयो सामाजिक सेक्टरमा काम गरेको, किनकि मेरो हर फुर्सदको समय जति मैले अरूको लागि काम गर्न मन पराउँछु।
हजुर। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? अब केही तालिमहरू दिने त्यस्तो केहीमा व्यस्त हुनुहुन्छ कि?
अब हामी कस्तो छ भने हामी ठुलो डोनरहरूसँगको पैसा लिने पहुँचसम्म हामी पुगेका छैनौँ होइन। हामी चाहिँ अलिकति कम्युनिटी लेभलमा सानो सानो कामहरू गर्ने, गभर्मेन्टले सामाजिक सङ्घ संस्थाहरूसँग सहकार्य गर्ने कार्यक्रममा चाहिँ हामी चाहिँ कम्पिटिसन गर्छौँ।
तपाईँको कोयाक नेपालले चाहिँ भूकम्प सम्बन्धी सचेतना त पनि दिँदै गरेको छ भन्ने पनि सुनिएको छ।
हजुर हजुर
अनि यो त सचेतना दिँदैमा कति काठमाडौँमा मापदण्ड विपरीत घरहरू पनि बनेका छन्। सचेतना दिएको भरमा चाहिँ के मान्छेहरू सुरक्षित हुन्छन् जस्तो लाग्छ तपाईँलाई?
यस्तो पछिल्लो समयमा हाम्रो संस्था मार्फत आफू पनि ट्रेनर भएर मैले यो भूकम्प सम्बन्धी यो क्षति न्यूनीकरण प्रोग्राम भनेर गरिरहेको छौँ। विशेष गरेर विद्यालयलाई के भन्दा भूकम्प यो नेचुरल डिजास्टर हो, यसलाई हामीले रोक्न सक्दैनौँ। भूकम्प कहिले आउँछ कसरी आउँछ अनि यो चाहिँ अनुमान पनि गर्न सकिँदैन, यसको भविष्यबारे पनि गर्न सकिँदैन। त्यसले गर्दाखेरि कमसेकम धेरैजसो घटना के भएको छ भन्दा भूकम्पको क्षतिले भन्दा पनि मान्छे चाहिँ आत्तिको कारणले, डराएको कारणले, हतोत्साहितको कारणले गर्दा बढी क्षति भएको छ। त्यसलाई कम गर्ने मात्रै हामीले अवेरनेस प्रोग्राम गर्ने हो।
अहिले तपाईँ चाहिँ राष्ट्रिय युवा गैर सरकारी संस्थामा पनि आबद्ध हुनुहुन्छ अनि युवाहरूको विषयमा लबिङ गरिन्छ भन्नुहुन्छ होइन?
हजुर हजुर
यो पछिल्लो समय त युवाहरूको जमात उनीहरू विदेशी नै दिनुको सङ्ख्यामा धेरै छन्।
हजुर हजुर
यस्तोलाई चाहिँ रोक्ने चाहिँ तपाईँहरूसँग केही पहलहरू केही त्यस्तो केही छैन?
एकदमै सही कुरा गर्नुभयो यहाँले होइन।
हजुर हजुर।
हामी भर्खर यो हामी युवा राष्ट्रिय युवा गैर सरकारी संस्था महासङ्घको म चाहिँ केन्द्रीय कोषाध्यक्ष छु। हामीले खोजेकै गभर्मेन्टसँग युवाहरू धेरै 40% युवा छन् हाम्रो होइन। 40% युवाहरू धेरै विदेशी नै विदेशमा गएर ठुला ठुला समस्याहरू भोग्नुपर्ने र देशमै स्वरोजगार सिर्जना गरोस्, युवाहरूको शक्तिलाई चाहिँ देशमै मोबिलाइज गरोस्, कृषिमा युवा मोबिलाइज गर्न सकिन्छ, पर्यटनमा युवा चाहिँ विकास गर्न सकिन्छ, अनि त्यसपछि उद्योगहरूमा युवा परिचालन गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी गभर्मेन्टसँग बेला बेला लबिङ गर्छौँ।
हजुर। तपाईँ कलाकारिता क्षेत्रमा पनि अलिकति क्रियाशील रूपमै लाग्नु भएको थियो अनि सँगै शिक्षण पेसामा पनि आबद्ध हुनुहुन्छ। यो एनजिओतिर चाहिँ के देख्नुभयो? एनजिओतिरै छ क्या है भविष्य त?
त्यस्तो होइन, कलाकारिता चाहिँ मलाई त वास्तवमा कलाकार त म होइन, मेरो एउटा हबी हो, एउटा मौका अपर्च्युनिटी आएको हो, त्यो अपर्च्युनिटीलाई मैले लिएको।
हजुर।
सङ्घ संस्थामा चाहिँ के भन्छ भन्दा आत्मसन्तुष्टि काम गर्नलाई आफ्नो डिसिजन मेकिङ गर्न पाइन्छ, आफूले गर्न चाहेको काम गर्न पाइन्छ।
यो पछिल्लो समय चाहिँ जुन एनजिओहरू अलिक क्रियाशील भएर लागिरहेका छन् त्यसलाई चाहिँ डलर कमाउने एउटा कायदाको रूपमा पनि लिएको पाइन्छ। तपाईँले चाहिँ यसलाई कसरी हेर्नुहुन्छ?
जति बाहिर हल्ला हुन्छ त्योभन्दा काम गर्नेलाई त्यहाँ वास्तविकता थाहा हुन्छ। अब मैले त्यो डलरको काम नै गरेको छैन, त्यहाँभित्र वास्तविकता बुझेको पनि छैन। हामी चाहिँ गभर्मेन्ट सेक्टरमा मिलेर काम गरेको हुनाले गभर्मेन्टले फुल्ली मोनिटरिङ गरे हुन्छ, हामीले उनीहरूले दिएको निर्देशन आचार संहितामा रहेर काम गरे हुन्छ। त्यसले गर्दाखेरि
तर बाहिर त यस्तो सुनिन्छ नि त, टिका ढकालले एनजिओ सञ्चालन गरेर थुप्रै डलर कमाउनु भएको छ अरे। तपाईँले कमाएको रकम चाहिँ स्वदेशमै छ कि विदेशतिर पनि लगानी गर्नुभएको छ?
त्यस्तो छैन, मैले कमाउने स्थानमा पुगिसकेको छैन, कमाएको छैन।
हजुर।
हामीले काम गर्दा हाम्रो टिम चाहिँ एउटा कमसेकम हाम्रो टिम चाहिँ एउटा आत्मनिर्भर बनेको छ, त्यति मात्रै।
थोरै प्रसङ्ग बदलौँ, तपाईँ नेपाल भारत मैत्री सङ्घको पनि काठमाडौँको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ।
हजुर हजुर।
यो नेपाल भारत मैत्री सङ्घमा यता आउनाले चाहिँ राजनीतिमा पनि तपाईँको थोरै चासो देखिएको हो?
राजनीतिमा चासो भएन भने त मैले मानव संवेदनशीलता नभएको जस्तो लाग्छ। म राजनैतिक चेतना स्तर उठेको व्यक्ति हो होइन, मलाई चासो छ होइन।
हजुर।
देशले एउटा निकास पाउने राजनीतिबाट हो, विकास पाउने राजनीतिबाट हो। त्यसले गर्दाखेरि राजनीति स्वच्छ राजनीति हुन जरुरी छ। नेपाल भारत मैत्री सङ्घ भनेको एउटा सामाजिक संस्था हो यो। हामी नेपाल र भारतमा भनेको धेरै सीमा जोडिएका एउटा पूर्वकालदेखि सम्बन्ध जोडिएको संस्था भएको देश भएको हुना, एक दुईटा देश भएको हुनाले हामी दुई देश बिचमा मित्रता हुन जरुरी छ। एउटा पिपुल टु पिपुलसँग राम्रो रिलेसन हुन जरुरी छ।
तपाईँले भन्न खोज्नु भएको नेपाल र भारत बीचको सुमधुर सम्बन्ध चाहिँ छैन, त्यस कारणले यसको लागि आवश्यकता पर्यो भन्न खोज्नु भएको हो कि?
त्यस्तो होइन, धेरै कुराहरूमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ छ।
धेरै कुरामा अन्डरस्ट्यान्डिङ छ। अब यो मिसअन्डरस्ट्यान्डिङलाई क्लियर गर्ने, म्युचुअल अन्डरस्ट्यान्डिङ डेभलप गर्न चाहिँ हाम्रो संस्थाले सानो सपोर्ट चाहिँ गर्न सक्छ। त्यो
तपाईँ उच्च माध्यमिक शिक्षकको युनियनमा पनि हुनुहुन्छ अनि शिक्षकहरूको बारेमा चाहिँ लबिङ गरिन्छ भन्नुहुन्छ होइन?
हजुर,
जुन माविमा पढ्ने, मावि स्तरमा पढ्ने विद्यार्थीहरूको विषयमा चाहिँ के छ तपाईँको? उनीहरू त्यो गुणस्तरीयता दिन सक्नुहुन्छ त्यो विद्यार्थीहरूलाई?
हामीले त्यही चाहेको। जब हामी शिक्षकहरूले पनि आफ्नो पेसाप्रति इमान्दारिता, उनीहरूको पेसाप्रति एउटा सन्तुष्ट होइन। उच्च माध्यमिक शिक्षा परिषदले गर्ने निर्णयहरू खास यो उच्च माध्यमिक भनेको +2 लेभल 11-12 सम्मको लागि हेरिन्छ होइन। त्यो विद्यार्थी र शिक्षकहरूको दुवैको हितको निम्ति हामी चाहिँ एडभोकेसी गर्छौँ। यसमा पनि
शिक्षकहरू चाहिँ राजनैतिक सङ्घ संस्थामा अनि विभिन्न सङ्घ संस्थामा आबद्ध हुँदा त्यसमा चाहिँ विद्यार्थीहरूलाई पर्ने सकारात्मक नकारात्मक प्रभावहरू चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ? तपाईँको धारणा चाहिँ यसमा के छ?
सकारात्मक प्रभाव पर्छ नि त्यसमा त। कमसेकम शिक्षकहरूले विभिन्न संस्थामा रहँदाखेरि त आफ्नो लागि मात्र होइन, विद्यालय परिवारको लागि, अभिभावकको लागि पनि त उनीहरूले चाहिँ एउटा व्यवस्थित तरिकाले सञ्चालन गर्नलाई चाहिँ सहयोग पुर्याउने गर्छन्।
हजुर हजुर।
यो शिक्षा हुन जरुरी छ कि।
शिक्षकहरूले चाहिँ अन्य पेसामा संलग्न नहुने भनेर सरकारी नियम पनि आउँदैछ भन्ने अहिले छलफल भइरहेछ, बहस भइरहेछ।
हो,
यदि त्यस्तो भइदियो भने तपाईँ शिक्षक पेसा रोज्नुहुन्छ कि एनजिओ रोज्नुहुन्छ?
त्यो गभर्मेन्टको सोचाइ नै गलत हो, त्यो एउटा न्यारो सोचाइ होइन। विदेशमा अहिले चाहिँ के अरे our to आवरको चाहिँ पेइङ गरिन्छ, घन्टा घन्टाको आधारमा पेमेन्ट गरिन्छ मान्छेको श्रमलाई होइन।
हजुर हजुर।
हामीले आफ्नो फुर्सदको समयमा अरू संस्थामा काम गरेर राज्यका चाहिँ गलत प्रवृत्ति, गलत निर्णयप्रति हामीले सजग गराउनु, सचेत गराउनु, त्यो चाहिँ कहीँ गलत हो र सङ्घ संस्थामा लाग्नु गलतै होइन नि। त्यो संस्थामा लागेर पढाइ बिग्रियो भने चाहिँ गलत हो। उसले पढाइरहेको छ कि छैन उसको मोनिटरिङ गर्ने त राज्यको दायित्व हो नि। उसले ड्युटी फुल गरेको छ छैन, हाम्रो चाहिँ टिचिङ गर्न सकेको छ छैन भन्ने कुरो त उसलाई हेर्न सक्नु पर्यो कुनै पनि अफिसमा, त्यो हो त उसको दायित्व।
हजुर। हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, मलाई बोलाइदिनु भयो र मेरा कुरा पनि राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद छ यहाँलाई पनि।
दर्शकबिन, आजको बसाइमा हामी कुराकानी गर्यौं विभिन्न सङ्घ संस्थामा आबद्ध, त्यस्तै गरी समाजसेवी र शिक्षक सेवामा सँगसँगै क्रियाशील रहनुभएकी टीका ढकाल। दर्शकबिन, सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको प्रतीक कार्यक्रम सहयात्रामा बेला भएको छ एउटा सानो विश्रामको। तपाई कतै नजानुहोला, किनकि विश्राम पश्चात हाम्रो सहयात्रा जारी रहनेछ।
कृषि, पर्यटन, जलस्रोतको विकासमा लगानी गरी राष्ट्रलाई समृद्ध बनाउन लगानीको लागि हातेमालो गरौं। 5 स्टार इन्भेस्टमेन्ट प्राली, फोन नम्बर 4410537, इमेल ssi2017@yahoo.com।
यो छोटो विश्रामपछि कार्यक्रम सहयात्रामा पुनः स्वागत छ। हाम्रो यस कार्यक्रम विकाससँग सम्बन्धित भएका कारण स्वदेश तथा विदेशमा भएका विकास निर्माणका कार्यलाई विशेष प्राथमिकता दिनेछौँ। यसै मेसोमा आजको प्रस्तुतिमा हामीले विदेशमा भएको विकासका गतिविधिलाई समेट्ने प्रयास गरेका छौँ। अबको क्रममा चिनिया कम्पनी जुन चीनको सांघाई स्थित पाइलट फ्री ट्रेड जोन कम्पनीले दिने सेवा सुविधा लगायतका गतिविधिलाई समेट्ने प्रयास गरेका छौँ। देशमा स्वतन्त्र व्यापार क्षेत्रको स्थापना गर्नु चीनको हरेक महिनाको नियमित कार्य हो। कति स्वतन्त्र व्यापार क्षेत्र छन् भन्नु भन्दा पनि कसले के, कति र कस्तो व्यापारिक स्वतन्त्रता चाहन्छ र पाउँछ भन्ने कुरा महत्त्वपूर्ण हो। चीनको सांघाई स्थित पाइलट फ्री ट्रेड जोनभित्र अहिले 260वटा नयाँ व्यापारिक फर्महरू दर्ता भएका छन् भने यसै महिनाको अन्त्यसम्ममा 12वटा नयाँ व्यापारिक फर्मले आफ्नो विस्तार कार्य गर्ने भएका छन्। व्यापार मैत्री भएका कारणले यस फ्री ट्रेड जोनले देशभित्र र विदेशबाट लगानीलाई आकर्षण गरिरहेको पाइन्छ। विभिन्न 23 किसिमका नीति अन्तर्गत समेटिएका 18 किसिमका आर्थिक विषयगत क्षेत्रहरू फाइनान्स, सपिङ, टेलिकम र शिक्षा जस्ता क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायहरू यस फ्री ट्रेड जोनभित्र स्थापना भई फस्टाइरहेका छन्।
गत अक्टोबर महिनाभित्रमा 12 किसिमका आर्थिक क्षेत्रका व्यापारिक क्रियाकलापहरू सञ्चालनमा आइसकेका छन्। गत जुलाईमा स्वीकृत भई चीनको राष्ट्रिय दिवस अक्टोबर 1 को अघिल्लो दिन उद्घाटन भएको यस फ्री ट्रेड जोनलाई चीनको सेन्ट्रल ब्याङ्कको गाइडलाइन्स अनुसार उदार तथा न्यून ब्याजदरमा लगानी गरिने परीक्षण क्षेत्रको रूपमा लिएको छ। साथै दूरगामी तथा दीर्घकालीन पुँजी निर्माण र लगानीको क्षेत्रमा यस क्षेत्रले योगदान गर्ने अपेक्षा एवं विश्वास राखिएको पाइन्छ। अबको क्रममा यसै सेरोफेरोमा सम्बन्धित एक सामग्री।
Free trade zone seems to be China's flavor of the month. No matter that there are few details of how free the zones will be or exactly who will be free to do what. Everyone still wants one. China's Shanghai Pilot Free Trade Zones has seen 200 newly registered enterprises and 12 opening measures established by the end of its first month.
我们所签订的入驻企业的注册资本，几乎等同于我们以前5年时间所签订的注册资本。到目前为止，入驻基地的企业已经达到160家。
The project has attracted investment from home and abroad due to its favorable measures. 23 opening policies covering 18 economic fields such as finance, shipping, telecom, and education have been promoted in FTZ's overall plan, with 12 of them having come into effect during the past month. The Shanghai Zone, which was approved in July and unveiled a day ahead of the October 1 National Day holiday, had been taught as a trial for liberalizing interest rates, now subject to central bank guidelines. It was also supposed to contribute to the longer-term goal of opening the capital account, which covers investments.
दर्शकवृन्द, सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको प्रतीक कार्यक्रम सहयात्राको आजको श्रृङ्खलामा हामीले हिन्दूहरूको दोस्रो ठूलो महान चाड तिहारको महिमा र महत्व सम्बन्धी सामग्रीका साथै एक उद्यमशील महिला जो समाजसेवा लगायत विभिन्न क्षेत्रसँग सम्बन्धित रहेर समाजलाई उल्लेख्य योगदान दिइरहनु भएकी समाजसेवीसँगको कुराकानीका साथै चीनको सांघाई स्थित पाइलट फ्री ट्रेड जोन कम्पनीले दिने सेवा सुविधाको साथै चीनको सेन्ट्रल ब्याङ्कको गाइडलाइन्स अनुसार उदार तथा न्यून ब्याजदरमा लगानी गरिने परीक्षण क्षेत्रको रूपमा लिएको पाइलट फ्री ट्रेड जोन कम्पनीले गर्दै आएको कार्यलाई पनि हामीले यस कार्यक्रममा समेट्ने प्रयास गर्यौं। यो सँगै आजको हाम्रो प्रस्तुतिहरूको क्रम सकिएको छ। आजको हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव वा प्रतिक्रियाका लागि हाम्रो इमेल ठेगाना chandaproduction12@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। कार्यक्रम सहयात्रामा हामी सधैँ तपाई दर्शकवृन्दको आत्मीय माया र दरिलो साथको अपेक्षा गरिरहेका छौँ। यसमा तपाईहरूको साथको खाँचो छ। यही अपेक्षा सहित कार्यक्रम हेरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। हाम्रो कार्यक्रम हरेक मंगलबार साँझ 6:30 बजे र पुनः प्रसारण बुधबार बिहान 11:30 बजे हिमालय टेलिभिजनमा हेर्न नभुल्नुहोला। सहकार्य, सहमति र समझदारी जब हुन्छ तब मात्र विकास सम्भव छ। हामी यही अभियानमा लागिरहनेछौँ। हवस् त, नमस्ते।